आमामामा डर लाग्यो my lord.
Hello मेरो मुटुहरू।
साथीहरू, आज चाहिँ मेरो टोलको चार पाँचजना केटाहरूले एक्कासी निर्णय गरेर जाँदैछौँ हामी बालुवा खोला नुहाउनको लागि। अब हामीसँग धनाढ्य बाउको छोराहरूको जस्तो गाडी साडी नभएको कारणले गर्दाखेरि पैदल यात्रामा तिन चारजना यसो जङ्गलको यात्रा हिँड्दै हिँड्दै पुग्यौँ बालुवा खोला। बालुवा खोला हामी पुग्नुभन्दा पहिला नै हाम्रो गाउँको एउटा खतरा टिम पुगिसकेको रहेछ र उता बाख्रो साख्रो काटेर फुल टु पार्टी चलेको रहेछ। अनि केटाहरूले हामीलाई पनि देखिसकेपछि कहाँ छोड्नु, बोलाइ बोलाइ ल केटा मासु खानुपर्छ भनेर मासु खिलाइहाले। अनि मासु सासु खाएर आइसकेपछि हामी पनि एकछिन खोलामा पसेर नुहाइधुवाइ गरौँ त भनेर यसो तातेको शरीरलाई चाहिँ चिसो बनाउनुको लागि नुहाइधुवाइ गऱ्यौँ। फेरि त्यसपछि केटाहरूले भने कि ल केटा मासु त खाइसक्यो, अब यो भुँडी पनि खानुपर्छ, बनाउनु पर्यो भनेपछि भुँडी सुँडी बनाएर खाएर अनि फेरि आयौँ हामी फेरि पुरै टिम सहित नुहाउनुको लागि। अब नुहाइधुवाइ गरिसकेपछि अङ्कलले चाहिँ घर आउने बेला चार चार सिट हालेर ल केटा रन्क्यौँ घरतिर भनेर गाडी रन्काएर ल्याएर आउनुभयो। भिडियो मन पऱ्यो भने लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नुहोस्। Okay bye.